तिनै कम्युनिस्टहरू के पनि भन्छन् भने कम्युनिस्टहरू इस्पाते अनुशासनमा रहेका हुन्छन्, उनीहरू जनवादी केन्द्रीयतामा चल्छन्, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हुन्छ कम्युनिस्टहरूको भनेको। तर कम्युनिस्टहरूकै कतिपय कार्यक्रममा हेर्नुपर्छ, उनीहरू बीच नै त्यो सङ्गठनात्मक सिद्धान्तले पनि काम गरेको हुँदैन, इस्पाते अनुशासन दन्ते कथा जस्तै हुँदैछ यो सबै कम्युनिस्ट पार्टीहरूमै पनि। किनभने यदि सबैले त्यो इस्पाते अनुशासनलाई मर्यादित ढङ्गले त्यसको अनुसरण गर्थे भने सायदै यति धेरै आलोचना कम्युनिस्टहरूले खेप्नुपर्ने थिएन। तर नेकपा एमालेमा यी असन्तुष्टि आइरहँदाखेरि प्रष्ट रूपमा अब 27 देखि 29 को महाधिवेशनमा पनि दुईटा धार लागेको पाइन्छ। एउटा धारले गरेको काम अर्को धारलाई मन नपर्दा पद्धति विपरीत हुन्छ, त्यहाँ असन्तुष्टि जन्मिन्छ र मोरङ र धनकुटामा त प्रष्टैसँग त्यो बाहिर छताछुल्ल हुने गरी नै आएको छ। मोरङको एउटा निर्वाचन केन्द्रमा भनौँ, त्यो मतदान केन्द्रमा एमालेका कार्यकर्ताहरूबीच घम्साघम्सी ठेलमठेलै भएका दृश्य पनि अहिले सामाजिक सञ्जालमा आएका छन्। त्यसै गरी धनकुटा जिल्लामा पनि नाराबाजी भएको छ, मतपत्र च्यातेर त्यो असरल्ल अवस्था हामी देख्न सक्छौँ। र हिजोका दिनसम्म नेकपा एमालेमा केपी ओलीको विकल्प छैन भनिरहँदा समयक्रमसँगै त्यो विकल्पका रूपमा ईश्वर पोखरेल आएका छन्। हुन त त्यहाँ अझै पनि अरू नेताहरू विकल्पै नहुने भन्ने त यो दुनियाँमा केही पनि हुँदैन। त्यसमाथि पनि यो अचम्म लाग्दो कुरो के छ भने कम्युनिस्ट पार्टीहरूमा पनि यो नेताको विकल्प अर्को छैन, अहिले यो नेतालाई त्यो नेतृत्वबाट पाखा राख्नुहुन्न भन्दा जसले सबैभन्दा बढी विज्ञानको कुरा गर्छ, जसले सबैभन्दा बढी आफूलाई वैज्ञानिक समाजवादी भन्छन्, तिनीहरू नै निर्विकल्पको कुरो गर्छन्। किनभने विकल्पविहीन केही पनि हुन्छ जस्तो लाग्दैन।